नमस्कार। आज हामी त्यो आर्थिक प्रणालीको गहिराईमा पुग्नेछौँ जसले हाम्रो आधुनिक संसारलाई आकार दिएको छ। हो, आजको हाम्रो विषय हो पूँजीवाद। हामी हरेक दिन केही किन्छौँ, काममा जान्छौँ, लगानी गर्छौँ। कहिले मनमा प्रश्न उठेको छ, यी सबै गतिविधिहरूलाई आखिर कुन चाहिँ अदृश्य प्रणालीले डोराइरहेको छ? आज हामी त्यही प्रणालीलाई बुझ्ने कोसिस गर्नेछौँ। आजको हाम्रो यात्रा यस्तो हुनेछ। हामी पूँजीवाद के हो भनेर सुरु गर्नेछौँ, अनि यसको ऐतिहासिक विकासक्रम हेर्नेछौँ, यसको आधुनिक स्वरूप बुझ्नेछौँ, आजको अवस्था कस्तो छ भनेर केलाउनेछौँ र अन्त्यमा एउटा निष्कर्ष निकाल्नेछौँ। ल, त्यसो भए सुरु गरौँ सबैभन्दा आधारभूत प्रश्नबाट। आखिर यो पूँजीवाद भन्ने शब्दले साँच्चै के जनाउँछ? यसको जग के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो यस्तो सिस्टम हो जहाँ उत्पादनका साधनहरू जस्तै जग्गा, फ्याक्ट्री, प्रविधि यी सबै सरकारको होइन, निजी व्यक्तिको हातमा हुन्छ र उनीहरूले यी साधनहरूलाई नाफा कमाउने उद्देश्यले चलाउँछन्। सीधा कुरा, यही नै हो पूँजीवादको मुटु।
पूँजीवाद खासमा केही बलिया स्तम्भहरूमा टिकेको हुन्छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण हो निजी स्वामित्व। यसको मतलब उद्योग र जग्गा जस्ता उत्पादनका साधनहरू सरकारको नभएर कुनै व्यक्ति वा निजी समूहको हुन्छ।
हो, यही निजी स्वामित्वले दोस्रो स्तम्भलाई जन्माउँछ। त्यो हो नाफाको उद्देश्य। यहाँ कुनै पनि आर्थिक गतिविधि गर्नुको मुख्य प्रेरणा नै नाफा कमाउनु हो र यही नाफाको चाहनाले नै नयाँ आविष्कार र खर्च घटाउने तरिकाहरू खोजिन्छ।
अनि यो सबै गतिविधि हुन्छ एउटा स्वतन्त्र बजारमा, जहाँ कुनै सामानको भाव सरकारले होइन, बरु बजारमा त्यसको माग कति छ र पूर्ति कति छ भन्ने कुराले नै तय गर्छ। यसमा सरकारी हस्तक्षेप एकदमै कम हुन्छ भन्ने मान्यता राखिन्छ।
अब जब बजार स्वतन्त्र हुन्छ, तब त्यहाँ प्रतिस्पर्धा पनि हुन्छ। यही प्रतिस्पर्धाले गर्दा कम्पनीहरूले राम्रो सामान बनाउन र मूल्य घटाउन कोसिस गर्छन्, जसको सोझो फाइदा उपभोक्तालाई पुग्छ।
र अन्त्यमा यही प्रतिस्पर्धाको कारणले गर्दा बजारमा थरीथरीका सामान र सेवाहरू उपलब्ध हुन्छन् अनि उपभोक्ताले आफूलाई मन परेको कुरा छान्ने पूरा स्वतन्त्रता पाउँछन्। यी पाँचवटा नै हुन् पूँजीवादका मुख्य आधार स्तम्भहरू।
तर पूँजीवाद आज हामीले जुन रूपमा देखिरहेका छौँ, सधैँ यस्तो थिएन। यो त समयसँगै धेरै चरणहरू पार गर्दै यहाँसम्म आइपुगेको हो। आउनुहोस्, यसको ऐतिहासिक यात्रामा एक नजर लगाऔँ। यो टाइमलाइनले पूँजीवादको विकासका मुख्य मोडहरू देखाउँछ। व्यापारिक विस्तारबाट सुरु भएको यो यात्रा औद्योगिक क्रान्ति हुँदै आजको प्रविधिको युगसम्म आइपुगेको छ।
यहाँ एउटा ठूलो परिवर्तन देख्न सकिन्छ है। सुरुमा, मतलब 15औं शताब्दीतिर व्यापारीहरू शक्तिशाली थिए। उनीहरूको शक्ति आउँथ्यो विश्वव्यापी व्यापारबाट। तर 18औं शताब्दीमा आयो औद्योगिक क्रान्ति, अनि त खेल नै बदलियो। अब शक्ति व्यापारीको हातबाट सरेर कारखाना मालिकहरूको हातमा पुग्यो। किन? किनभने उनीहरूसँग मसिन थियो जसले ठूलो मात्रामा सामान उत्पादन गर्थ्यो।
अब अलि अगाडि बढौँ, 19औं र 20औं शताब्दीतिर। यो त्यो समय हो जहाँ पूँजीवादले अझ जटिल र परिष्कृत रूप लिन थाल्यो।
यो अवधिमा उद्योग, ब्याङ्क र बीमा कम्पनीहरू एकदमै छिटो फैलिए। यसले बजारमा यति चर्को प्रतिस्पर्धा सृजना गर्यो कि हरेक कम्पनी बजारमा आफ्नो दबदबा कायम गर्न चाहन्थ्यो।
हो, यही समयमा अर्थशास्त्री एडम स्मिथको स्वतन्त्र बजारको सिद्धान्त निकै नै प्रभावशाली बन्यो। उनको तर्क के थियो भने जब बजारलाई आफ्नै हिसाबले चल्न दिइन्छ, तब त्यसले सबैको भलो गर्छ। यही सोचले त्यस युगको पूँजीवादलाई एउटा वैचारिक आधार दियो।
तर समय बित्दै जाँदा के भयो भने साना कम्पनीहरू त्यो चर्को प्रतिस्पर्धामा टिक्न सकेनन् अनि ठूला कम्पनीहरूले बजारमा एकाधिकार जमाउन थाले। अर्कोतिर ब्याङ्कहरूले उद्योगहरूसँग मिलेर लगानी गर्न थाले, जसबाट जन्मियो वित्तीय पूँजीवाद। मतलब अब पैसाले नै पैसा कमाउन थाल्यो र यही प्रक्रियाले पछि गएर साम्राज्यवादलाई पनि बल दियो, किनभने ठूला देशहरू नयाँ बजार र कच्चा पदार्थ खोज्दै संसारभरि फैलिए।
त्यो 19औं र 20औं शताब्दीको यात्रापछि अब आउँ हाम्रो समयमा, वर्तमानमा। आजको पूँजीवादको अनुहार कस्तो छ त?
आज धेरैजसो विकसित देशहरूले कल्याणकारी पूँजीवादको मोडल अपनाएका छन्। यसमा बजार त स्वतन्त्र नै हुन्छ, तर सरकारले श्रमिकको हक, न्यूनतम ज्याला र शिक्षा, स्वास्थ्य जस्ता सामाजिक सुरक्षाको जिम्मेवारी पनि लिन्छ। भनौँ न, यो स्वतन्त्रता र सामाजिक सुरक्षा बीचको एउटा सन्तुलन हो।
र आज हामी पुँजीवादको अर्को ठूलो रूपान्तरणको साक्षी बनिरहेका छौं। ई-कमर्स, आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई र अटोमेसन जस्ता प्रविधिहरूले व्यापार गर्ने, काम गर्ने र नाफा कमाउने तरिकालाई पुरै बदलिदिएका छन्। यसले नयाँ अवसरहरू पनि ल्याएको छ र नयाँ चुनौतीहरू पनि।
ल, अब हामी यो पुरै यात्राको अन्त्यतिर आइपुगेका छौं। अहिलेसम्म हामीले सिकेका मुख्य कुराहरूलाई एकपटक फेरि सम्झ्यौं।
त्यसो भए पुँजीवादका चार मुख्य आधारहरू के के रहेछन् त? निजी स्वामित्व, नाफा कमाउने उद्देश्य, स्वतन्त्र बजार र प्रतिस्पर्धा। यही नै सिद्धान्तहरू हुन् जसले यो पुरै प्रणालीलाई चलायमान बनाउँछन्।
इतिहासको यो लामो यात्रामा साधारण व्यापारबाट सुरु भएर औद्योगिक क्रान्ति हुँदै आजको प्रविधिमा आधारित युगसम्म आइपुग्दा पुँजीवादले आफूलाई समयअनुसार निरन्तर ढाल्दै आएको छ र आज यो विश्वको सबैभन्दा शक्तिशाली आर्थिक प्रणालीको रूपमा स्थापित भएको छ।
र यो यात्राको अन्त्यमा एउटा प्रश्न सोच्नको लागि, जसरी मसिनले, त्यो औद्योगिक क्रान्तिले पुँजीवादको पुरै नक्सा नै बदलिदियो, के अबको यो डिजिटल र एआई क्रान्तिले पनि त्यस्तै केही गर्ला? के यसले पुँजीवादलाई यस्तो रूप देला जुन हामीले आजसम्म कल्पना पनि गरेका छैनौं?